स्वागतम। अनि सोमबारको साँझ तपाईहरुको माझ आइसकेका छौँ हामी सदा चाहिँ कल कान्तिपुर लिएर जान्नको लागि तपाईहरुको हालखबर, आजको दिन कसरी बिताउनु भयो, के छ तपाईहरुको हालखबर जान्नको लागि आइसकेका छौँ at your TV screen through Kantipur TV HD.
Yeah, actually I didn't want to come. I just wanted to watch cricket, but what to do? I have to come here, talk to you guys too. तपाईँहरूसँग कुराकानी गर्नु परिहाल्यो, तर मलाई चाहिँ यति क्रिकेट हेरेर बस्न मन थियो होइन, अब के भन्नु, बट त्यो भएको कारणले साइडमा अपडेट्स पनि हेर्दैछु। सो I'm getting information, अरू माथितिरबाट इन्फर्मेसन आएछ, I'm getting information of my EP है। सो इन्फर्मेसन आइरहेको छ, यति रन हान्यो त्यति रन हान्यो भने। So I'm really looking forward to watch the full game. So sure नछिन्छ गेममा चाहिँ कन्टिन्यू भयो भने त गएर हेर्न भ्याइन्छ होइन। सो टक यो गेमको बारेमा एकछिनमा कुराकानी गर्छौँ, यहाँसँग के कति रन भयो, कस्तो खेलिरहेको छ नेपालले भन्ने एकछिनमा कुराकानी गर्छौँ। So we guys are live on Facebook too, so guys write us there too. So यहाँले हामीले त्यहाँ पनि लेख्न सक्नुहुन्छ। र आज चाहिँ विशेष गरी चाहिँ मुभिजहरूकै बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। सो आशा गर्छु जुन जुन मुभीहरूको बारेमा हामी कुराकानी गर्छौँ धेरैको बारेमा सायद यहाँलाई थाहा छ होला, थाहा नभए पनि अरू के सन्दर्भमा यहाँसँग कुराकानी गर्छौँ, केही प्रश्न राख्छौँ यहाँलाई। सो त्यो प्रश्नको जवाफ चाहिँ पक्कै पनि पाइन्छ होला तपाईँको पक्षबाट। सो अहिलेको लागि चाहिँ move on with the content.
Yes, so आज चाहिँ Monday, as you know, movie Mondays होइन। सो आज चाहिँ we all talk about movies and movie related इन्फर्मेसन्सहरू। So आजको फर्स्ट अन this date पनि अलिअलि त्यही रिलेटेड रहेको छ। सो आजको डेट 28 जनवरी 1813मा चाहिँ प्राइड एन्ड प्रेजुडिस भन्ने जुन एउटा नोभल रहेको छ, written by English novelist Jane Austen. So उहाँले लेख्नुभएको थियो यो नोभल चाहिँ। सो आजको डेटमा चाहिँ 1813मा चाहिँ युनाइटेड किङडममा चाहिँ पब्लिस भएको थियो अनि यो बुक चाहिँ पब्लिस गर्नुभएको थियो थोमस एगर्टनले। सो यस, अब प्राइड एन्ड प्रेजुडिसको कुरा गर्नुपर्दा यो चाहिँ एउटा एकदमै रोमान्टिक नोभल रहेको छ रिगार्डिङ क्यारेक्टर भनौँ न, अब पाँचजना दिदीबहिनीमा चाहिँ अब हुन्छ दिदीबहिनी बिचको अब एउटा माया प्लस जेलेसी, अनि त्यही माथि जुन लिड क्यारेक्टर रहेको छ उहाँको चाहिँ अब लभ लाइफको चाहिँ एकदमै रोमान्टिक यो नोभल रहेको छ, जुन नोभलमा बेस्ड एउटा मुभी पनि बनेको थियो, अब कतिजनाले चाहिँ हेर्नुभएको होला। सो यस, आजको डेट 1813मा चाहिँ यो बुक चाहिँ पब्लिस भएको थियो युकेमा by Thomas Egerton.
Yep. So that is there. So guys, let's move on to another story. So आज चाहिँ अब म कुराकानी गर्दैछु 1933 को, जब चाहिँ पाकिस्तानले पाकिस्तान भन्ने नाम पाएको थियो। वेल, नाम पाएको थियो भन्दा नि यो नाम चाहिँ इनिसिएट गरिएको थियो भनौँ आजको दिनमा। सो 28 जनवरी, सो आजको दिनमा चाहिँ इनिसिएट गरिएको थियो and the year was 1933. So the name was given by the then त्यतिखेरको मान्छे Rohit, sorry, what's happening to me, Chaudhary Rahmat Ali. So उहाँले चाहिँ नाम दिनुभएको थियो पाकिस्तान भनेर। र यतिखेर चाहिँ के भएको थियो भने चाहिँ मुस्लिम कम्युनिटिजहरूले चाहिँ यो नाम एक्सेप्ट गर्न थालिसकेका थिए। सो मुस्लिम कम्युनिटी चाहिँ एकअर्कालाई के अरे पाकिस्तान पाकिस्तान भनेर बोलाउने, यो झन्डाहरूको प्रयोग गर्न थाल्ने यो भइसकेको थियो। सो जुन चाहिँ इन्डो पाकिस्तान वार रहेको थियो त्यो समयमा पनि त्यतिखेर मुस्लिम भन हिन्दू भनेर इन्डिया पाकिस्तानमा धेरै ठुलो युद्ध पनि भयो, धेरैजना ज्यान पनि गुमाउनु पर्यो। र we all know about the Independence Day, we all know about the freedom when this country got freedoms भनेर। र त्यसै गरी 1947मा चाहिँ यिनीहरू तिनजना तिनतिर लागे भने पनि हुन्छ। One was the British, one was the Indians and one was the Pakistanis भनौँ होइन। सो त्यो अनुसार छुट्यो। सो त्यो अनुसार इन्डियामा चाहिँ अब 14th अगस्तमा चाहिँ इन्डिपेन्डेन्स डे मनाउँछन् इन्डिया, सरी पाकिस्तानमा, बट इन्डियामा it's celebrate on 15th। दो जुन चाहिँ पार्टिसनको कुरा जे सबै भएको थियो यो चाहिँ 15th of August 1947मा भएको थियो। So that was happen back then. So but Pakistan भन्ने नाम चाहिँ 1933मा चाहिँ इनिसिएट भएको थियो र आजको डेटबाट इनिसिएट भएको थियो र उहाँको नाम थियो चौधरी रहमत अली। सो उहाँले चाहिँ मुस्लिम सबकन्टिनेन्टतिर यतातिर चाहिँ अब त्यसरी नै हो पाकिस्तान पाकिस्तान भन्ने नाम दिनुभयो। सो आजको दिनमा we know where this country stands.
So अब पाकिस्तानको कुरा गर्नुपर्दा जुन चाहिँ एउटा पाकिस्तान मुभमेन्ट भएको थियो त्यति बेला चाहिँ ब्रिटिसको टाइममा चाहिँ, सो उहाँ चौधरी रहमत अली चाहिँ त्यो पाकिस्तान मुभमेन्टको चाहिँ लिडरको रूपमा पनि हेर्ने गरिन्छ। बिसाइड्स उहाँले चाहिँ अब पाकिस्तान नाम चाहिँ राख्नुपर्छ है हाम्रो डिफ्रेन्ट अब स्टेटको कन्ट्रीको साथसाथ। So he was the leader of Pakistan movement back during the British rule, जतिखेर चाहिँ पाकिस्तान चाहिँ इन्डियाबाट छुट्टिने एकदमै त्यो रेभोल्युसन भइरहेको थियो। So he is the man Chaudhry Rahmat Ali.
Yeah, so only one thing that we wish good for both the countries is that जुन चाहिँ कश्मीरको इस्यु छ यो चाहिँ छिटो नै सल्भ होस् हुन्छ नि, because lot of people have lost lives, lot of terrorist activities going here and there just because of the one place होइन। सो मुभीमा पनि त्यो अनुसारको देखाइन्छ, विभिन्न ठाउँमा पनि देखाइन्छ र मेनली त्यहाँको मान्छेलाई कतिको गाह्रो हुन्छ at times. We get to hear that in stories and see it in movies or see it visually to documentaries and stuff. तर त्यहीँ बस्ने मान्छेलाई थाहा छ। सो यो पनि समाधान होस् and it's always sad if this happens in any part of the world. So let's go to another story now.
सो अनदर स्टोरी हामी आइसल्यान्डको कुरा गरौँ। आजको डेटमा चाहिँ अब 1935मा चाहिँ अहिले आइसल्यान्डमा चाहिँ एकदमै महत्त्वपूर्ण एउटा चाहिँ अब रुल निकालिएको थियो, जुन थियो टु लिगलाइज अबोर्सन। अनि त्यही माथि पनि 1935मा चाहिँ Iceland was the first country in the entire world to legalize abortion. So अहिलेको डेटमा चाहिँ धेरै जस्तो कन्ट्रीमा चाहिँ अब अबोर्सनलाई चाहिँ लिगलाइज गरिएको छ। अब अबोर्सन जस्तो कुरा, प्रेग्नेन्सी जस्तो कुरा, जुन चाहिँ अब केही पनि रिजन हुनसक्छ, मानसिक सिचुएसन्सहरू धेरै हुनसक्छ, सबै कुराहरू चाहिँ मध्यनजर गरेर चाहिँ धेरै जस्तो कन्ट्रीमा चाहिँ अहिले अबोर्सनलाई चाहिँ लिगलाइज गरिएको छ। सो ब्याक then 1935सम्म चाहिँ कुनै पनि कन्ट्रीले चाहिँ सरी अबोर्सनलाई चाहिँ लिगलाइज गरिएको थिएन। सो यस 28 जनवरी 1935मा एउटा हिस्ट्री नै क्रिएट गरिएको थियो, Iceland being the very first country in the world to legalize abortion.
Okay, so yeah, we're talking here about 1935, back then when it was considered, त्यो समयमा पनि हामी कुराकानी गर्छौँ भने जुनसुकै देश होस् विश्वको, त्यहाँनिर चाहिँ अब बच्चालाई अब अबोर्सन गर्नु, बच्चा मार्नु, this and that were considered a crime. र एक हिसाबले चाहिँ रिलिजियस सोच अहिले पनि धेरैजनाले सोच्नुहुन्थ्यो। गभर्मेन्टको हिसाबले त छाडिदिउँ हामी कुराकानी गर्नु त्यतिखेर 1935को कुराकानी गर्दैछु म यतिखेर। सो 1935को कुराकानी गर्नु पर्दाखेरि त्यतिखेर उनीहरू जुनसुकै धर्म तपाईँ फलो गर्नुहोस्, धेरै जस्तो धर्ममा चाहिँ बच्चालाई चाहिँ देवदेवताको रूप, इनोसेन्स हुन्छ नि, सो लट अफ कुराले हेरिन्छ। र यसरी सानो इन्फेन्ट बेबी जो चाहिँ जन्मेको पनि छैन होइन, एउटा फिटस फाल्नु वा एउटा बच्चा फाल्नु वाज कन्सिडर्ड अ सिन त्यतिखेर चाहिँ यो पाप हो भनेर कन्सिडर गरिन्थ्यो। So Iceland coming as a first western country to come up there and say that okay, so we would like to के अरे लिगलाइज अबर्सन, किनभने धेरै कारणले गर्दा अबर्सन हुनसक्छ, सायद कतिजनाले चाहिँ अब पाउन नसक्ने स्थिति हुनसक्छ, बच्चा पाएर पनि त के गर्ने त, हुर्काउन सक्नु पऱ्यो। So there was lot of things and they thought very openly about this होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ आइसल्यान्डमा चाहिँ abortion was accepted by the government. So that is there. Now let's talk about some birthdays. So आज धेरैजनाको बर्थडे परेको छ, फेमस पर्सनालिटिजहरूको। सो पहिला तस्बिर हेरौँ र तस्बिर हेर्दै उहाँहरूको बारेमा कुराकानी गर्न चाहन्छु र नाम पनि लिन चाहन्छु। आज जे कोको बर्थडे रहेको छ र त्यसै गरी इलाइजा वुड हुनुहुन्छ र will Poulter र त्यसै गरी Rick Ross. So these are the four people we gonna talk about. So Arjun Dai, can we have the pictures please? Okay, so there are the pictures of these artists होइन। इलाइजा वुड धेरैजनालाई गेम अफ थ्रोन्सबाट याद छ होला, इलाइजा वुड धेरैजनालाई। र त्यसै Lord of the Rings and what is other movies?
Lord of the Rings, Elijah. उहाँको चाहिँ मेन चाहिँ त्यही हो, मलाई चाहिँ उहाँलाई चाहिँ चिनेको छ मैले चाहिँ त्यही सिरिजबाट, लर्ड अफ the रिङ्समा फ्रोडो ब्यागिन्स भनेर तपाईँले चिन्न सक्नुहुन्छ एलाइजा वुडलाई चाहिँ।
Frodo. Yeah, so that is there, and then we've got J. Cole, and then we've got Will Poulter. So Will Poulter is amazing artist, and yeah, I'm getting confused with the names here.
Will Poulter is English अब एक्टर। उहाँको चाहिँ मुभिजहरूको कुरा गर्नुपर्दा चाहिँ मेज रनर उहाँको चाहिँ, यस मेज रनर अनि नार्नियामा पनि उहाँ हुनुहुन्थ्यो।
Yeah, म त्यही मुभी सोच्दै बसिरहेको थिएँ अघिदेखि।
सो यो दुइटा मुभीको लागि चाहिँ Will Poulter is very famous. अब अरू मुभीबाट नचिनिए पनि यो दुइटा मुभीबाट चाहिँ धेरैले चिन्नुहुन्छ will पोल्टरलाई चाहिँ।
And then we've got two singers there, and the
Yes, Rick Ross American rapper हुनुहुन्छ उहाँ। सो त्यसै गरी अब जे कोल चाहिँ अमेरिकन ऱ्यापर अनि त्यसै गरी रेकर्ड प्रड्युसर पनि हुनुहुन्छ। सो आजको डे 20 जनवरीमा चाहिँ चारजनाको बर्थडे रहेको छ। So we wish you all of you a very very happy birthday. So त्यसै गरी आजको डेटमा जसले पनि बर्थडे सेलिब्रेट गरिराख्नु भएको छ, सम्पूर्णलाई धेरै धेरै शुभकामना अनि आउँदो वर्ष चाहिँ एकदमै सुखद रहोस्, यही चाहिँ हाम्रो चाहना भन्दै आजको अन this date and बर्थडेको list चाहिँ यहीँ सकिन्छ।
नोप, सिधै छैन। आजको दिनमा अझ कुरा पनि भइरहेछ। आजको दिनमा यतिखेर अहिले क्रिकेट भइरहेछ है। So cricket, Nepal is playing against UAE र आज चाहिँ अन्तिम ओडिआई रहेको छ। ओडिआई 50-50 ओभर्सको गेम भइरहेको छ अहिले। सो फर्स्ट इनिङ्समा ब्याटिङ गरिसकेको छ युएले। सो युएले चाहिँ टार्गेट दिएको छ नेपाललाई, 255 रन्सको टार्गेट दिएको छ। So Nepal has been performing really good, अहिलेसम्म त राम्रै खेलिरहेका छन्। सो विकेट बचाएर चाहिँ रन्स हान्नु पऱ्यो र Paras Khadka is playing really well, half century complete गरिसकेका छन् पारस खड्काले, 3 विकेट नेपालले गुमाइसकेको छ होइन। सो राम्रोसित खेलोस् नेपालले अझै। So batting lineup is quite good in नेपालको सिनेरियो। आज बलिङ चाहिँ ठिकठिकै भएको छ नेपालको। सो योभन्दा अझै सानो रनमा पनि सीमित गर्न सक्थ्यो नेपालले, तर अब हेरौँ ब्याटिङ के गर्छ, चेज गरिरहेको छ नेपालले यतिखेर। Hopefully Nepal is able to chase the runs. We would want to see Nepal win this ODI. जुन चाहिँ तिनवटा ओडिआई रहेको छ, तिनवटा ओडिआई पनि कम्प्लिट गरोस्, जितोस् नेपालले, त्यो रहेको छ चाहना। र त्यसै गरी I think नेपालले यसपालि धेरै कुरामा रेकर्ड राख्न सफल भएको छ। अस्ति भर्खर the youngest player to score 50 runs in ICC history हेर्ने हो भने चाहिँ नेपाली खेलाडी परेका छन् त्यसमा र उहाँको चाहिँ is just 16 years old. Not only him, like along with him, Sachin Tendulkar was 16, Shahid Afridi was 16, where they scored their first international 50. So 16 वर्षमा पनि के हुन्छ भने कति दिन भइसक्यो त टिममा पार्टिसिपेट भएर खेलेको भन्ने कुरा आउँछ र त्यसमा पनि he has become the youngest. र अर्को कुरा, नेपालले ओडिआई स्टेटस हासिल गरिसकेपछि नेपालले चाहिँ ठुलो रनको अन्तरले जित्नमा पनि नेपाल पनि धेरै अगाडि छ यसमा, किनभने ठुल्ठुलो अरू विश्वको अरू देशको गेम्सहरू हेर्ने हो भने चाहिँ कतिले चाहिँ क्रिकेट खेल्न थालिसकेको, ओडिआई स्टेटस पाएर गेमहरू खेल्न थालिसकेको चाहिँ 2 वर्षपछि 3 वर्षपछि त्यस्तो गरेर चाहिँ ठुल्ठुलो रनले जितेको छ। अस्ति भर्खर नेपालले युएलाई 145 रनले जित्न सफल भएको थियो। So that is there. So अहिले चाहिँ धेरैजनाले गेम हेर्दै हुनुहुन्छ होला। So enjoy and watch the game and let's hope Nepal wins this. If in case ODI जितेन, आज जितेन भने पनि there still T20 left. So T20 चाहिँ यो थर्सडेबाट स्टार्ट हुँदैछ and T20 is gonna be more fun to watch.
Yes, we hope कि 2019 को सुरुवात चाहिँ नेपालीहरूको लागि अनि नेपाली स्पोर्ट्स फ्यान्स र सपोर्टर्सहरूको लागि एकदमै राम्रो सुरुवात रहोस् भन्ने हाम्रो चाहना रहेको छ। So with all the best wishes for our national cricket team, we are fingers crossed for today's match. होइन त?
Yep. So guys, call us. Numbers are 5192002 and 5192003. So these are two numbers. र फेसबुकमा पनि लाइभ छौँ, त्यहाँ पनि यहाँले यहाँको मेसेज पठाउन सक्नुहुन्छ। कल्स लागेन भने चाहिँ tell us about it. So we'll release the question after the first commercial break. के कस्तो कुराकानी गर्ने भने यहाँलाई हामी प्रश्न रिलिज गर्छौँ र साथसाथै आज धेरै स्टोरिजहरू छन् जुनको बारेमा हामी तपाईँसँग कुराकानी गर्न चाहन्छौँ। सो कल अस। अहिलेको लागि चाहिँ one for commercial break. We'll see you guys after that.
Welcome back. अनि यस, हाम्रो अब ब्रेक सकिन साथ हाम्रो फर्स्ट कलर आइसक्नु भएको छ लाइनमा। So let's welcome.
आसामबाट हुनुहुन्छ उहाँ, आसामबाट। Hello,
Hello hello,
I think it's there not. अलिकति टाढोबाट फोन गर्नुभएको छ।
नमस्ते।
हेलो चन्दनजी,
नमस्ते।
हजुर हजुर,
सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु दाइ।
सुन्नुहोस् न, फोनबाट कुराकानी गर्नुहोस्, टिभी हेर्दै कुराकानी गर्नु भएको छ अलिकति डिस्टर्बेन्स हुन्छ है।
होइन होइन दाइ, एक्चुअली मेरो फोन स्विच अफ छ, त्यहाँ टेक्निकली प्रब्लम छ दाइहरूलाई, अलिकति टेक्निकल प्रब्लम इस्यु छ होला, त्यो साउन्ड सिस्टम अलिकति मिलाइदिनु होला।
ओ ओके ओके ओके, ल ठिक छ। अनि चन्दनजी के गर्नुहुन्छ यहाँ?
हजुर, मैले सबसे पहिला त सुजता दिदीलाई कङ्ग्रेचुलेसन दिदी, हजुरको बिहामा आउनु सकेन होला, यहाँबाट तपाईँलाई मोडी मोडी बिदाई छ।
ल हामी पनि सुनाइदिन्छौँ यहाँको जुन चाहिँ शुभकामना रहेको छ। सुजितालाई हामी फोन गरेर भयो भने एकछिनमा बताइदिन्छौँ।
हजुर हजुर, सुजाता दिदीलाई एउटा सानो सानो एउटा गीत म गाना गाउन चाहन्छु होला।
ल ल ओके।
ओके।
काठमाडौँ पोखरा अनि धरान घुम्न जाऊ तिमी हाम्रो आसाममा। र भेरी कन्सोलेसन दाइ दिदी सबै हजुरलाई।
अब भर्खर विवाह भएको छ, कहाँ कहाँ घुम्न जाने कुनै ठेगान चाहिँ छैन है चन्दनजी। जान्छै जान्छै सुस्ता काहीँ न काहीँ घुम्नलाई चाहिँ हेर्नुहोस्, पक्कै छ ल त्यो कुरा चाहिँ।
हजुर हजुर हजुर,
सो अब दार्जिलिङ सिक्किमसम्म आइपुग्ने भने चाहिँ तपाईँले चाहिँ भेट्न सक्नुहुन्छ उहाँलाई चाहिँ, अलि नजिकै परेको।
होइन एक्चुअली अभियसली किनकि म त अहिले यहाँ तपाईँको अरुणाचलमै छु नि त, यहाँनिर बमडिलामा।
हजुर
सो अहिले यहाँनिर तपाईँको म अहिले प्राइभेट जब गर्दैछु अहिले टिचिङको, अनि प्लस यहाँ दार्जिलिङमा नेपाल आउनु बहुत रहर छ, के गर्ने आउनु मिल्दैन।
हजुर, अब कहिले मौका मिल्यो भने आउनु होला चन्दनजी, होइन? अब हजुर,
होइन होइन होइन, एक्चुअली कल कान्तिपुरमा त अभियसली म त आएर छोड्छु भन्छु नि दाइसँग त स्पेसली भेट नै छ मलाई, किनकि दाइलाई मैले फ्रेन्ड रिक्वेस्ट सेन्ड गरेको छु, एक्चुअली एक्सेप्ट गर्नुभएको छैन दाइले।
किन नगरेको दाइ एक्सेप्ट?
अब ल फोन काटिहाल्यो होइन, त्यति भनेर राखिदिनु भयो जस्तो फोन काटियो जस्तो। अब म खोजेर
त्यही गुनासो पोख्नलाई गर्नुभएको जस्तो लाग्यो मलाई चाहिँ।
मेबी अब फोन अब हेर्छु, म गएर सर्च गर्छु यहाँलाई, अनि त्यसपछि तपाईँलाई एक्सेप्ट गरिदिउँ न है त। सो बट गाइज, आजको प्रश्न के रहेको छ भने फिल्मको बारेमा हामी कुराकानी गर्न गइरहेका थियौँ र हामीले के भन्यौँ भने नेपाली फिल्महरूमा चाहिँ अब सर्टिफिकेटमा विभिन्न तरिकाको रेटिङ्सहरू दिइन्छ होइन। सो त्यही अनुसार अब धेरै देशमा पनि कस्तो छ भने सर्टिफिकेटमा एउटा विदेशको कुराकानी गरौँ, पिजी रेटेड भनेर भन्छौँ, अनि त्यसपछि N17 भन्छौँ होइन। सो PG 18 हुन्छ, 17 हुन्छ, हेरी हेरी हुन्छ। सो सर्टेन तरिकाको सर्टिफिकेसन दिएको हुन्छ फिल्मसहरूलाई। त्यही पनि चलन के हुन्छ भने फिल्मलाई ग्रेडिङ गर्ने चलन हुन्छ धेरै देशमा। यो चाहिँ ए ग्रेडको मुभी हो, यो चाहिँ बी ग्रेडको मुभी हो, यो चाहिँ सी ग्रेडको मुभी हो। र यो के अनुसार क्लासिफिकेसन हुन्छ भने चाहिँ फिल्मको प्रडक्सन भ्यालुदेखि लिएर एक्टर्सदेखि लिएर प्रडक्सन हाउसेसदेखि लिएर फिल्म कसरी बनेको छ, घटिया रूपमा सानो तरिकाले यत्तिकै तरिकाले बनाइदिएको छ कि अब घटिया as in a sense like केही मेहनतै गरेको छैन होइन, very bad stories, all sexual contents बेसी यताउति। सो कतिजना त्यस्तो मुभीहरूलाई चाहिँ सी क्लासमा राखिदिनुहुन्छ होइन। I'm not talking about good movies यो, यसको बारेमा अझ धेरै कुराकानी गर्छु, बट अहिले कल हुनुहुन्छ। हेलो हेलो,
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 हजुर को बोल्नुभयो, कहाँबाट?
म सुकृति भण्डारी।
सुकृति, क्रिकेट हेर्नुहुन्छ?
खासै हेर्दिनँ।
ल बधाई छ त्यसै। पारस खड्कालाई?
हजुर।
पारस खड्का
पारस खड्कालाई चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न पारस खड्कालाई?
हेर्छु।
ए पारस।
हेर्नुहुन्छ है?
अनि सन्दीप लामिछाने?
थाहा छ उहाँको बारेमा अलिअलि।
थाहा छ है?
ओके।
उहाँलाई इन्स्टाग्राम फेसबुकमा फलो गर्नुहुन्छ तपाईँ?
हजुर। खासै त छैन, तर न्युज पेपरहरूमा पढिरहेको हुन्छु उहाँको न्युजहरू आएको बेलामा।
जस उहाँको बारेमा इन्फर्मेसन्सहरू हुन्छ।
अरू यो दुईजना बाहेक अरूको क्रिकेट प्लेयर चिन्नुहुन्छ कि चिन्नुहुन्न?
म थाहा छैन खासै क्रिकेटको बारेमा।
ल छाडिदिउँ, ल ठिक छ।
सो स्वीकृतिजी,
ल
हजुर।
के गर्नुहुन्छ तपाईँ, कुन लेभलमा पढ्नुहुन्छ?
मैले मास्टर्स कम्प्लिट गरिसकेँ, अहिले बेरोजगार भनौँ अब नेपाल।
अब अहिले वेटिङ फर
बेरोजगार। अनि कुन फिल्डतिर काम गर्ने इच्छा छ त? केमा चाहिँ यहाँको एक्सपर्टिज छ, यो फिल्डमा चाहिँ राम्रो गर्न सक्छु जस्तो गरी आफूलाई प्रोत्साहन हुन्छ वा अलिकति विश्वास लाग्छ आफूमाथि?
मलाई चाहिँ टिचिङ गर्नु मन लाग्छ।
टिचिङ।
टिचिङ प्रोफेसन पहिलेदेखि यही प्रोफेसनमा छिर्न चाहनुहुन्थ्यो कि अहिले बेरोजगारीको कारणले गर्दाखेरि चाहिँ I'll get into profession भन्ने हिसाब हो?
त्यस्तो पनि होइन।
त्यस्तो पनि होइन।
त्यस्तो होइन, जस रहरले इच्छाले होइन, सो टिचिङ प्रोफेसन नै मन परेर चाहिँ तपाईँलाई चाहिँ अब टिचर प्रोफेसर बन्नु मन
हजुर।
कुन कुन लेभललाई पढाउन इच्छुक हुनुहुन्छ तपाईँ?
छ?
ब्याचलर्स अथवा त्यही भनौँ level.
Bachelors level.
Bachelors level नै। Okay, alright, so hopefully you start teaching really soon है, त्यो शुभकामना रहेको छ। आउनुहोस् अब हामी फिल्मको बारेमा कुराकानी गरौँ, नेपाली चलचित्रको बारेमा कुराकानी गरौँ होइन। हामीले विभिन्न सन्दर्भमा नेपाली चलचित्रको बारेमा कुराकानी गर्ने हुन्छौँ।
हजुर।
आजको प्रश्न चाहिँ के छ भने तपाईँलाई के लाग्छ नेपाली फिल्मको ग्रेडिङ हुनुपर्छ? लाइक यो चाहिँ ए क्लास नेपाली फिल्म हो, यो चाहिँ बी क्लास नेपाली फिल्म हो र यो चाहिँ सी क्लास नेपाली फिल्म हो भनेर। हेलो,
हजुर, म सोच्दैछु। अब यसमा ग्रेडिङको कुरा चाहिँ मलाई राम्रोसँग ठ्याक्कै भन्न सक्दिनँ होइन, because हाम्रो चाहिँ कमर्सियलाइजेसन भएको नै अब मुभीको चाहिँ धेरै भइसकेको छैन।
ए सोच्दै
जस्तै यसलाई व्यावसायिक हिसाबमा मान्छेहरूले अब हलमा गएर हेर्ने भनेको चाहिँ अब बल्ल ट्रेन्ड राम्रोसँग सुरु भएको थिएन। अब अहिले मुभिजहरू राम्रो आइरहेछन्, मान्छेहरू हेर्न थालिरहेछन् होइन।
बिस्तारै फस्ट्याउँदैछ यो होइन त?
हजुर हजुर, यो सिस्टममा आउँदैछ नि त भर्खरै, अनि लाग्छ कि अब यो प्र्याक्टिस चाहिँ पछि आउँछ होला, तर चाहिँ अहिले ठ्याक्कै चाहिँ अब त्यति धेरै दर्शक छैन नि त नेपाली मुभीको।
ओहो, तर यो कन्टेक्स्ट अर्कैतिर गयौँ हामी कुराकानी गर्दा गर्दै होइन। मेरो कन्टेक्स्ट चाहिँ के छ भने अब फिल्मलाई ग्रेडिङ गरेको राम्रो किन, अब जस्तो हरेक अब स्टुडेन्टहरूलाई पनि त रिजल्ट आउने बेलामा यसले त यसको ए ग्रेड आयो, यसको त बी ग्रेड आयो, सी ग्रेड आयो, जुन तरिकाको पर्फर्मेन्स छ त्यही अनुसार ग्रेडिङ आउँछ होइन।
हजुर।
सो हरेक कुरामा ग्रेडिङ हुन्छ। त्यसै गरी फिल्ममा ग्रेडिङ भएको ठिक कि बेठिक तपाईँलाई के लाग्छ? नेपाली फिल्म चाहिँ यो चाहिँ ए ग्रेडको फिल्म हो, यो चाहिँ बी ग्रेडको, यो चाहिँ सी ग्रेडको फिल्म हो बनोस् कि नबनोस्, तपाईँ त्यति मात्र बताउनुहोस्, हुनुपर्छ कि पर्दैन?
मेरो विचारमा चाहिँ हुँदा राम्रो हुन्छ।
हुँदा राम्रो हुन्छ होइन त?
हुँदा राम्रो हुन्छ।
ओके, सो अहिले हामी छुट्टिन्छौँ है त। Bye Sukriti, thank you so much for calling.
Bye bye.
तिमीलाई के लाग्छ, लाइक ग्रेडिङ्स हुनुपर्छ कि पर्दैन नेपाली फिल्महरूमा?
अब यस्तो छ ग्रेडिङ,
सर्टिफिकेट त आफ्नो ठाउँमा छँदैन छ होइन, but aside than that grading भएको ठिक कि बेठिक?
तर यस्तो लाग्छ मलाई चाहिँ ग्रेडिङ भयो भने पक्कै पनि अब जसरी भनौँ न, जसरी अब एबिसिडीको कुरा गरौँ होइन, ल सपोज एउटा मुभीलाई चाहिँ अब डी ग्रेड दियो अरे होइन, पक्कै पनि त्यो मेकर्सहरूलाई चाहिँ अब ए अझ हामीले चाहिँ धेरै काम गर्नुपर्ने, अझ हाम्रो चाहिँ हुन्छ नि धेरै अगाडि बढ्नुपर्ने कुरा छ, हामीले अझ धेरै मेहनत गर्नुपर्ने छ जस्तो लाग्छ होइन। तर कहिलेकाहीँ चाहिँ ग्रेडिङ सिस्टमले मलाई चाहिँ के लाग्छ एक्टर्सहरूको लागि चाहिँ स्पेसली होइन, एउटा ग्रेडिङ सिस्टम दिइसकेपछि चाहिँ एउटा ट्याग लाग्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ, किन भन्दाखेरि एक्टर सो त्यो हिसाबले पछि उहाँले पाउने काममा पनि असर पर्ने हो कि जस्तो मलाई लाग्छ।
ए ग्रेड एक्टर, यो चाहिँ बी ग्रेड एक्टर भन्ने हिसाबले।
किन भनेपछि अब मुभी मेकर्सहरूले त इन्भेस्ट गर्ने हो, पैसा कमाउने हो, त्यो त उहाँहरूको बिजनेस साइडको कुरा छँदैछ होइन। बट बिङ एन एक्टर उहाँहरूलाई त हरेक जनर हरेक अब हुन्छ नि मुभी मेकर्सहरूसँग काम गर्नु मन लाग्छ होइन। तर फर इक्जाम्पल कुनै एउटा मुभीमा उहाँ चाहिँ आबद्ध हुनुभयो भने चाहिँ ल त्यो मुभीलाई चाहिँ एउटा सर्टेन एउटा ग्रेड दियो भने चाहिँ पछि मेबी अरू सपोज फर इक्जाम्पल अब ए ग्रेड मुभी मेकर्सहरूले चाहिँ उहाँलाई नलिने हो कि भन्ने एउटा डर, एउटा ट्याग लाइन जस्तो पनि लाग्छ।
ए तर यसो छ, नेपाली फिल्म इन्डस्ट्री अलिकति सानो नै छ होइन, जुन तरिकाको हाम्रो मार्केट छ नि, यो न टाइम लाग्ला हाम्रो नेपालमा सीसम्म जाला, डीसम्म पनि नजाला होइन। तर अब जस्तो I talk about international countries or neighbouring कन्ट्रीकै कुराकानी गरेँ, इन्डियाको होइन।
इन्डियाको
सो इन्डियाको कुराकानी गर्नु पर्दाखेरि कस्तो छ भने लाइक ए ग्रेड मुभिज भन्छ, बी ग्रेड मुभिज भन्छ, and then like where the C grade movie comes it's like very सानो हल्सहरू वा लोकल स्टेसन्सहरू मात्र लाग्छ र उनीहरूको फिल्म बन्छ 5 देखि 10 लाख रुपियाँमा उनीहरूको फिल्म पुरै बनिदिन्छ।
यस।
त्यहाँनिर फिल्म पनि बन्छ, actors are getting paid this and that, अनि उनीहरूले वर्षमा केही नभए पनि 15 देखि 20वटा फिल्म बनाउँछन् यो 10 लाखको बजेटमा होइन। अनि फिल्ममा like not such good contents, अब इफ कसैलाई यसरी सानो मुभीहरू बनाउनु छ भने they make short movies, किनभने आजकल त ट्रेन्ड पनि चेन्ज भइसकेको छ नि त। So if you want do something, make movies, then you go for short movies. तर यसो कमर्सियल नै बनाएर लोकल लेभलमा चलाउने भए चाहिँ then it's always bad क्या। लाइक खासै केही मतलब छैन, लाइटिङ पनि त्यस्तो राम्रोसित ध्यान दिइरहेको हुँदैन, यो दिइरहेको हुँदैन, अडियोजहरू डबिङ पनि खासै छैन, एक्टर्सहरू पनि त्यस्तै हेर्दाखेरि एकदम हुन्छ नि, not they don't look like actors हुन्छ नि। अनि and they were like third grade stories to it as well, stories पनि थर्ड ग्रेडिङ नै हुन्छ होइन।
तर मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ certificate system is good for movies होइन। ग्रेडिङ गऱ्यो भने त्यो मान्छे एज एन अडियन्स, म आफै अडियन्सको हिसाबले हेर्दा चाहिँ त्यो हेर्ने नजरिया नै फरक भएर जान्छ होइन। सो कहिलेकाहीँ चाहिँ राम्रो काम गरिरहेको मान्छेलाई पनि हेर्ने नजरियाले गर्दा उहाँको काममा प्रति चाहिँ कसैको पनि अब त्यो हुन्छ नि आकर्षण हुँदैन जस्तो लाग्छ। सो त्यही भएर for me grading is not okay जस्तो लाग्छ। यस, अब सर्टिफिकेसन सिस्टम त छँदैछ, जस्तो टाइपको तपाईँले मुभी बनाउनु भएको छ होइन, त्यही अनुसारको सेन्सरसिप बोर्डबाट चाहिँ तपाईँहरूले चाहिँ सर्टिफिकेट दिन्छ, त्यो सर्टिफिकेटको हिसाबले पनि अब भ्युवरसिप चाहिँ अब फिल्टर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
होला, हुन्छ होला। So that is the guys, the question is के लाग्छ तपाईँलाई नेपालमा अब सर्टिफिकेट त हुन्छ, हरेक फिल्म हेर्न जाने बेलामा अगाडि नै पुग्नु भयो भने चाहिँ देख्नुहुन्छ सर्टिफिकेट पनि, युट्युबमा पनि देख्नुहुन्छ आजकल होइन।
Yes.
सो युट्युबमा पज गरेर पनि सबै पढ्न सक्नुहुन्छ information about the movie. So कुन इयरमा रिलिज भएको, प्रोडक्सन हाउसदेखि लिएर सर्टिफिकेट सबै पढ्न मिल्छ त्यहाँनिर। So do that, but aside than that के लाग्छ यहाँलाई अब film should be graded not ABC भनेर ग्रेड गर्न पर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ? अरू गरेको सिस्टम निकै नै राम्रो नराम्रो हो जस्तो लाग्छ तपाईँलाई? त्यसको बारेमा बताउनलाई अहिले कलर पनि हुनुहुन्छ। ओके, सो कमल श्रेष्ठ हुनुहुन्छ लाइनमा। Hello
Hello hello,
hello, I don't know if it's there.
दादा नमस्ते।
ए नमस्ते कमलजी। हेलो,
हजुर हजुर,
सुन्नुहोस् न, टिभी म्युट गरिदिनुहोस् र फोनबाट मात्रै कुरा गर्नुहोस् न है।
सुनिरहेको छु हजुरहरू बोलेको त।
हजुरले टिभी म्युट गर्नुभएको छ, टिभीको भल्युम?
मैले सानो गराएको छु।
हजुर। सो कमलजी,
हजुर हजुर
के छ हालखबर तपाईँको? साउदी अरेबियाबाट कल गरिराख्नु भएको छ, कस्तो छ काम बसाइ साउदी अरेबियाको?
हजुर, ठिकै छ दिजु, घर चाहिँ स्याङ्जा पऱ्यो, हाल म साउदी अरबबाट बोल्दैछु।
हजुर।
त्यो त हामीले थाहा पायौँ यहाँको बारेमा। अब नेपाल कहिले फर्किने त?
हजुर, नेपाल अर्को दसैँतिर हुन्छ होला दाजु।
अर्को दसैँतिर धेरै भएको छैन क्या सर जानुभएको?
एक वर्ष भयो ठ्याक्क।
एक हप्तामा?
एक वर्ष भयो, एक वर्ष भयो।
एक वर्ष?
ल ठिक थियो। सुन्नुहोस् न, अब हामी अहिले चलचित्रको बारेमा कुराकानी गरिरहेको थियौँ। साउदी अरेबियामा हुनुहुन्छ यतिखेर, युट्युबमा कतिको चलचित्रहरू हेर्नुहुन्छ यहाँले? नेपाली फिल्महरू युट्युबमा हाल्छन् नि धेरै जस्तो, कतिको हेर्न भ्याउनुहुन्छ तपाईँ?
युट्युबमा त म खासै भ्याउँदिनँ, किनकि दिउँसो चाहिँ ड्युटी नै हुन्छ कि साँझ चाहिँ वाट्सएप दोहोरी प्रतियोगिता हुन्छ, कार्यक्रमहरूमा भाग लिइरहन्छु।
हजुर।
ए हजुर,
शनिबार एक कान्तिपुर आउने फिल्म चाहिँ हेरिरहन्छु नेपाली फिल्म।
ओके, कान्तिपुरमा आउने फिल्म चाहिँ हेर्नुहुन्छ उता बसे पनि होइन? सुन्नुहोस् न, अब जस्तो फिल्म धेरै हेर्नु भएको छ होला यहाँले, बच्चादेखि अहिलेसम्म त धेरै फिल्म हेर्नुभयो होला होइन?
हजुर,
कुनै फिल्म हेर्दाखेरि यस्तो लाग्यो कि यो त एकदम नराम्रो फिल्म रहेछ, किन हलमा लागेको, सानो हलमा लागे भए हुन्थ्यो, ठुल्ठुलो मल्टिप्लेक्समा नलागे भए हुन्थ्यो, यो त एकदम सी ग्रेडको फिल्म रहेछ जस्तो फिल भएको छ कि छैन अहिलेसम्म कुनै फिल्म हेर्दाखेरि?
अब फिल्म हेर्दा चाहिँ अब म त्यस्तोमा चाहिँ परेको छैन, अब नराम्रो फिल्म हेरेको ठाउँमा परेको छैन, राम्रो राम्रै हेरेको ठिकै लाग्छ।
होइन, कुनै अब राम्रै भनेर हेर्न जाँदाखेरि होइन, अब त्यो फिल्मको हुन्छ नि क्वालिटी मिट नगरेको वा त्यो हलमा चल्न लायक फिल्मै थिएन जस्तो फिल भएको छ कि छैन यहाँलाई अहिलेसम्म कुनै पनि फिल्म हेर्दा?
अब नेपाली फिल्महरू मलाई
विषय जेसुकै होस्, जुनसुकै विषयमा फिल्म बनेको होस्, एक्टिङ पनि राम्रै गरेका होलान् कलाकारहरूले त्यो फिल्ममा, तर हेर्दाखेरि लाग्छ नि कहिलेकाहीँ अरे यार फत्तुरै बनाएर रहेछ फिल्म त, किन यो हलमा चलाएको जस्तो फिल भएको छ कि छैन?
नै मलाई त्यस्तो चाहिँ भएको छैन दाजु।
ओके,
त्यस अहिलेसम्म हेरेको मुभिजहरू चाहिँ तपाईँलाई राम्रै लागेको छ होइन? अब मुभी मेकिङ होस्, अब एक्टिङ होस्, सबै कुरा।
मैले हेरेको मध्येमा राम्रै हेरेकै छु भनौँ।
हजुर। सो अब तपाईँलाई चाहिँ अहिलेसम्म ठिकै लाग्छ त्यस्तो? अब ग्रेडिङको तपाईँलाई त्यति नलेज भएन, अब कुन मुभीलाई चाहिँ अब ए ग्रेड दिने कि बी ग्रेड दिने होइन?
ल कमलजी, के अरे कमल राई,
हजुर हजुर।
कमलजी, कमलजी।
सो कमलजी राम्रोसित बस्नु होला साउदीमा एन्ड इन्जोय स्टे there. दोहोरी प्रतियोगितामा जानु हुँदो रहेछ, धेरै ट्रफी जित्नु होला, धेरै पैसा जित्नु होला है, र रमाइलो गर्दै बस्नु होला, काम पनि राम्रोसित इमान्दारी साथ गर्नु होला है त। अहिले हामी छुट्टिन्छौँ, बाई बाई।
Well, that was that. Now, let's move on to the content. So we've taken a lot of calls. We've talked about movie grading, this and that, so that to give an idea to you guys. तपाईँलाई आइडिया पनि होस् के को बारेमा कुराकानी गर्दैछौँ भनेर। So do you want to start or should I start with the story?
You start आज।
Okay, so
तिमीलाई चाहिँ आज यसको सौभाग्य दिउँ रे क्या।
Okay, so yeah, धेरैजना सलमान खानको फ्यान हुनुहुन्छ होला, धेरैजना, किनभने अस्ति भर्खर यो शाहरुख खानको फ्यानको पनि निकै ठुलो तहल्का देखाएको थिएँ मैले यो सिटी सेन्टर अगाडि शाहरुख खानको मुभी जिरो रिलिज हुँदाखेरि नेपाली फ्यान्सहरू पोस्टर्सहरू बोकेर चाहिँ गएका थिए, फोटो खिच्दै। Yeah, I saw that, which was very unusual sight है। हाम्रो नेपाली फिल्म रिलिज हुँदाखेरि त खासै त्यस्तो धेरै देख्न पाइँदैन, तर यहाँ चाहिँ देखियो। तर नेपाली एक्टर्सहरूको पनि धेरै ठुल्ठुलो फ्यान्सहरू हुनुहुन्छ, धेरै ठुलो नम्बर्समा फ्यानहरू हुनुहुन्छ, बट त्यो तरिकाको हाइप खासै धेरै देखिँदैन। बट I think अबको टाइमबाट चाहिँ त्यो देखिँदै गइन्छ पनि। र त्यसै गरी अब सलमान खानको पनि नयाँ मुभी रिलिज हुन लागिरहेको छ, भर्खरै ट्रेलरहरू आएको थियो र मुभीको नाम रहेको छ भारत। सो धेरैजना टिजर पनि हेर्नुभयो होला एन्ड होपफुली ट्रेलर आएपछि धेरै कुराकानी गर्छौँ।
यस, अब टिजरले नै अब सबैलाई एकदमै टिज गरिसक्यो होला कि अब सलमान खानको मुभी आइसकेको छ, अब हेर्नुपर्छ भनेर। सो अब टिजर हेर्दा चाहिँ अलिक इन्ट्रेस्टिङ नै होला जस्तो लागेको छ अहिलेसम्म चाहिँ। अब ट्रेलर आइसकेपछि मात्रै थाहा हुन्छ के छ खास त्यो मुभीभित्र भनेर चाहिँ, होइन?
माया त I have a lil bit of hunch it might be a spy movie जस्तो लागिरहेको छ मलाई, होइन? सो कता कता स्पाई मुभी हो कि अर यो के पाराको क्या, like who wants to do anything in life, doesn't care much, so that is there. र टी सिरिजसँग मिलेर यो फिल्म निकालेका छन् सलमान खानले। सो सलमान खान फिल्म्स र टी सिरिज र टी सिरिजमा पनि भूषण कुमार एन्ड टी सिरिज र उहाँहरूको छोराहरूले चाहिँ प्रड्युस गरेका मुभीहरू रहेका छन्, भूषण र कृष्ण कुमार हुनुहुन्छ। र another producers for the movie is Salman खानको आफ्नै brother in law and sister, well that is Atul Agnihotri. Well उहाँ पनि पहिला चाहिँ प्रिभियसली एक्टर नै हुन्थ्यो, सो अहिले चाहिँ उहाँ डिरेक्टर पनि हुनुहुन्छ र साथसाथै प्रड्युसर पनि बन्नु भएको छ भने उहाँको sister Alvira Khan Agnihotri, well these are the producers for the movie भने मुभी चाहिँ डिरेक्ट गरेका छन् अली अब्बास जफरले। सो अब हेर्न बाँकी छ फिल्म कस्तो चाहिँ बनाएको छ भनेर।
So all the fans of Salman Khan and Katrina Kaif just wait for the Eid. So Eid को अवसरमा चाहिँ यो मुभी रिलिज हुने भएको छ। सबैजना सलमानको फ्यान्स अनि कट्रिनाको फ्यानहरू चाहिँ सो वेट फर भारत, होइन? अब अर्को अब नेपाली इन्डस्ट्रीतिर आउँ, नेपाली इन्डस्ट्रीको मुभीको कुरा गरौँ, होइन? सो एउटा नयाँ मुभीको टिजर निस्केको छ। सो अब नाम सुने भने चाहिँ तपाईँलाई चाहिँ यो नाम त मैले पहिले सुनिसकेँ भन्ने पक्कै पनि हुन्छ। सो जिस्म 2 भनेर एउटा मुभीको टिजर भर्खर युट्युबमा रिलिज भएको छ, होइन? सो जिस्म 1 भनौँ न, त्यो चाहिँ पहिले अब रिलिज पनि भइसकेको हो। अब युट्युबमा यस्तो हेर्दा त्यो मुभीको भ्युजहरू चाहिँ अलिक बेसी नै छ, 4 point something million भ्युजहरू रहेको छ, होइन? सो त्यो मेकरले नै फेरि जिस्म 2 भनेर निकाल्नु भएको छ। मेकर्सहरूको कुरा गर्नुपर्दा यसमा चाहिँ अब एक्टर्सहरू हुनुहुन्छ रमेश बी विश्वकर्मा, नमिता खड्का अनि त्यसै गरी अब डिरेक्टर इन्द्रजी भनेर लेखिएको छ। त्यसै गरी प्रड्युसर राजु गिरी। सो उहाँले नै, राजु गिरीले नै जिस्म first part.
Producer is Rajendra Bika, होइन? सो उहाँ हुनुहुन्छ प्रड्युसर चाहिँ। So Raju Giri is Jism. Well, that is there, and so you've been making all movies like this, so आशा गर्छु यो movie is gonna be something different. तर यसो ट्रेलर हेर्दाखेरि चाहिँ घरै बसेर खिचेको फुटेजहरू जस्तो वा धेरै मिहिनेत नगरेको फुटेज जस्तो देखिन्छ। So I don't know if it's a very low budget movie, सायद लो बजेट मुभी पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि क्वालिटी एन्ड एभ्रिथिङमा त्यसमा फरक पर्छ। जुन चाहिँ टिजर रिलिज गरेको छ त्यसमा 20 देखि 15 सेकेन्ड त फिल्मको नाम र उयो नै छ भने बिचमा खालि अलिकति 10-15 सेकेन्ड मात्र छ जुन चाहिँ एक्टिङमा देखिएको छ र एक्टर्सहरू पनि एकदम अमेजिङ छन्, होइन? सो दङ्गालको मोटाको अमिर खान जस्तो देखिएको छ बिचमा एकजना चाहिँ, होइन? So that is there. So let's not talk much about it.
So यो मुभीको टिजरले तिमीलाई कतिको टिज गर्यो नि?
Nope, it didn't even tickle me a bit. So yeah, anyways, let's take in a call. Hello? Hello?
Hello,
Hello.
Salina.
हजुर,
तपाईँको नाम सलिना कि सलिना?
सलिना बस्नेत।
सलिना बस्नेत।
सलिना गोमेज त होइन है? सलिना गोमेजलाई चिन्नुहुन्छ तपाईँ?
गमिज होइन।
होइन, तपाईँलाई सोधेको मैले, सलिना गोमेजलाई चिन्नुहुन्छ तपाईँ भनेर। एकजना सिङ्गर हुनुहुन्छ।
किन?
अनि त्यही भएर त सोधाइ नि, चिन्नुहुन्छ कि चिन्नुहुन्न? ल ठिकै छ, सलिना, सलिना सुन्नुहोस् न, कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर, 12।
12।
12।
अब कतातिर
हजुर,
कतातिर भनेर सोधाएँ क्या, 12 भन्नु पनि कतातिर भनेर सोधाएँ क्या तपाईँलाई।
खै।
सो सलिना, कति
ल ठिक छ।
हजुर,
क्लासमा पढ्नुहुन्छ तपाईँ?
7।
7। अनि नेपाली मुभी हेर्नुहुन्छ?
आजकल हेर्दिनँ।
आजकल हेर्नुहुन्न?
आजकल हेर्दिनँ। आजकल किन नहेरे, फुर्सद नभएर?
पहिला चाहिँ हेर्नुहुन्थ्यो, आजकल चाहिँ हेर्नुहुन्न?
पहिला पहिला मम्मीले लानुहुन्थ्यो,
एहे,
अँ, आजकल हेर्न लाने मान्छे कोही पनि छैनन्।
अहिले आमाकोमा आएको छु।
आजकल फिल्म हेर्न लाने मान्छे कोही पनि छैनन्। ल एकदम स्याड रहेछन्। घर बसेर युट्युब सिट्युबमा हेरिन्छ कि हेरिन्न?
त्यो पनि मनाइ छ।
मनाइ छ। अहिले इन्टरनेट ब्यान्ड हो, इन्टरनेट युज गर्नु ब्यान्ड भएको छ हो घरमा अहिले।
मनाइ छ। I would request your parents to let you use internet though है।
Hello,
सो सलिना सुन्नुहोस् न, मनपर्ने कलाकार को हुनुहुन्छ तपाईँको?
बेस्ट।
बेस्ट या बेस्ट।
actor, actress?
Nikhil Upreti.
Okay, अनि फिमेलमा को मनपर्छ? केटामा त निखिल उप्रेती मन पर्यो यहाँलाई, केटा एक्टर। केटी एक्टरमा को मनपर्छ यहाँलाई?
केटीमा रेखा थापा।
Rekha Thapa,
Rekha Thapa. ल ठिक छ Salina, thank you so much for calling. मुभीको बारेमा अलिकति धेरै ज्ञान छैन जस्तो लाग्यो यहाँलाई, सो त्यो भएको कारणले गर्दा अहिले छुट्टिन्छौँ, तर thank you so much for calling, bye bye.
Bye.
Bye. So yeah, let's go to another story. So भर्खरै अब जिस्मको बारेमा कुराकानी गरिहाल्यौँ। So yeah, we've seen the other types of movies that this production house र यी व्यक्तिहरूले बनाएको फिल्महरू हेरेका छौँ। सो तपाईँलाई थाहा छ what you expect from these kind of movies, so that is there. र त्यसै गरी अब अर्को स्टोरीमा जाउँ, Manikarnika. So this is there. र अब यो चाहिँ अब what's actress name? Curly hair. के भयो मलाई?
Kangana Ranaut.
या कर्ली हेयर भनेको मैले चाहिँ।
हावा लगाइदिनु पर्ला जस्तो छ आज सृजनलाई।
सो या होइन के अरे झाँसीको रानीको स्टोरी हो, this and that चलिरहेको थियो दिमागमा, नामै बिर्सिँदा क्या कङ्गना रनौत थियो।
कर्ली हेयर।
सो या सो अब यस्तो फिल्मसहरू आउँदाखेरि चाहिँ इन्डियामा धेरै कन्ट्रोभर्सिजहरू आउँछन् होइन। So certain people who respect the रानी, त्यहाँको झाँसीको area, this and that, so यति धेरै हिस्ट्री अट्याच हुन्छ। सो कहिलेकाहीँ हामीले के पनि याद गर्नुपर्छ भने फिल्म बन्दैछ, डकुमेन्ट्री बनेको होइन, र फिक्सन फिल्म हो, फिचर फिल्म हो, जुनमा चाहिँ अरू कुराहरू मिसाएर चाहिँ फिल्म बनेको छ। सो कतिपय कुरा फिक्सियस राख्दाखेरि चाहिँ it's made for just the fun of a movie. यदि डकुमेन्ट्री बन्दै थियो भने हो, डकुमेन्ट्रीमा फ्याक्ट्स हराइयो, फ्याक्ट्स लुकाइयो भने चाहिँ पक्कै पनि रिसाउने ठाउँ हुन्छ। But when feature films like these are made, I don't know why people make it such a big thing about it. के
यस, अब यो मुभी चाहिँ अब यो मुभी बन्ने भन्ने कुरादेखि नै एकदमै हाइपमा थियो मणिकर्णिका। अब एज we know कि इन्डियामा चाहिँ हिस्ट्री रिलेटेड कुनै पनि मुभी बन्छ भन्नेपछि त्यहाँ मेकर्सहरूले चाहिँ अलिक डराइ डराइ बस्नुपर्ने चाहिँ कन्डिसन छ। किन भन्दाखेरि चाहिँ अब रिसेन्टली चाहिँ पद्मावत मुभी चाहिँ जुन चाहिँ रिलिज भएको थियो, त्यो चाहिँ फर्स्टमा बन्दा चाहिँ पद्मावती थियो, तर पछि एउटा सर्टेन एउटा ग्रुपले चाहिँ अब राजस्थानको एउटा ग्रुपले चाहिँ प्रोटेस्ट गरिसकेपछि उहाँहरूले चाहिँ नाम नै चेन्ज गर्नुपर्ने भयो होइन। सो त्यसै गरी अब धेरै जस्तो एकदमै ग्रुपहरू छ जसले चाहिँ अब रिलिजियस साइट होस्, हिस्टोरिक साइट होस्, त्यसलाई चाहिँ एकदमै टार्गेट गर्ने गरिन्छ मुभी मेकर्सहरूको लागि होइन। सो यो मुभीमा पनि अब कङ्गना रनावत आफै लिड क्यारेक्टरमा हुनुहुन्छ, त्यही माथि को डिरेक्ट गर्नुभएको छ यो मुभी होइन। सो रिसेन्टली अब कर्णी सेनाले चाहिँ एउटा अब रानी जुन चाहिँ अब उहाँले चाहिँ एउटा रानीको चाहिँ क्यारेक्टर खेल्नु भएको छ, झाँसीको रानी। सो रानीलाई चाहिँ एउटा सर्टन एउटा चाहिँ अब डान्स नम्बरमा चाहिँ देखाइयो भने एउटा उहाँहरूले चाहिँ अब प्रोटेस्ट गरिसकेपछि चाहिँ कङ्गना रनावतले चाहिँ उहाँले चाहिँ झन् ल ठिकै छ, म पनि आफू राजपुत हो, तर कसैले पनि अब मुभीप्रति चाहिँ अब नराम्रो हिसाबले चाहिँ प्रोटेस्ट गर्छ भने चाहिँ I'm ready to fight back भनेर उहाँले चाहिँ एउटा अब विज्ञप्ति दिनुभएको थियो होइन।
Yeah, and she's come out like strong and bold, and she's been saying a lot of stuff here and there. जसले गर्दाखेरि चाहिँ किनकिन अलिकति इमेज पनि उहाँको चाहिँ एकदम मिक्स इमेज भइरहेको छ अहिले इन्डस्ट्रीमा पनि इन the Bollywood. र at the same times there were lot of rumors that her producers are not very happy with her, this and that भन्ने कुरामा। र हिजो अस्ति भर्खर पनि जुन चाहिँ एउटा ट्विट आएको थियो जुनमा चाहिँ कङ्गनाले समथिङ भनेको थिएँ, and then the producer had shared it laughing हुन्छ नि। सो यो पनि स्टोरी बनाएको थियो हिजो। So that is and I don't know why people make such a fuss about it होइन। र अब अर्को कुरा जो मान्छेले प्रोटेस्ट गरिरहेछन् अहिले, रानीले नाच्दैन थियो यताउति, तपाईँले देख्नु भएको थियो यार bro, had you seen if the queens did dance or not, maybe त्यतिखेरको celebration फरक हुन सक्थ्यो होला। Like big celebration, even the queens participated dancing, this and that. अब झन् पहिला त जो मान्छेसँग पैसा थियो, सम्पत्ति थियो, धन सम्पत्ति थियो, these were the people who had entertainment back then. Dance बन, गीत बन, सङ्गीत बन, खाना बन, everything was there. So how can you say that the queens didn't dance? You never know. बरु गरिब मान्छे जसलाई गाह्रो हुन्थ्यो, बरु उनीहरूलाई चाहिँ रमाइलो गर्ने के अप्सन्सहरू हुँदैन थियो, के नाच्ने दिनभर अब मजदुरी गरेर काम गरेर ब्याक then होइन। सो यसरी सोच्ने हो भने so the rich peoples were the ones who did each and everything, dancing, singing, मोज मस्ती। सो कसरी भन्छन् गरेन। So anyways, let's skip this. We've got another thing to talk about. Let's go to another story now.
yes. So अर्को we are talking about a movie जुन जसको पनि ट्रेलर भर्खर रिलिज भएको छ, about a Bollywood movie Total Dhamaal. अब यो मुभी चाहिँ अहिले किन एकदमै अब न्युजमा छ भन्दाखेरि चाहिँ टोटल धमाल होइन, ultimate group of fine actors हुन्छ नि, यस्तो इयर्सको फाइन एक्टर्सहरूको चाहिँ यो ले चाहिँ एक्ट गरेको मुभी चाहिँ भन्न रुचाउँछु म। किन भन्दाखेरि जुन चाहिँ स्टार कास्ट रहेको छ टोटल धमालको, उहाँहरूको चाहिँ अब लिस्ट सुन्ने बित्तिकै हामीहरू चाहिँ पुरानो मुभिजहरू, पुरानो बलिउड मुभिजहरूको चाहिँ हामीलाई एउटा फ्ल्यासब्याक आउन थाल्छ। किन भन्दाखेरि चाहिँ जुन चाहिँ स्टार कास्टको लिस्ट रहेको छ यो मुभिमा चाहिँ अब अजय देवगन, माधुरी दीक्षित, जनी लिभर अनि अनिल कपुर, सो सबैजना चाहिँ अब लिड एक्ट हुन्छ नि क्यारेक्टरमा हुनुहुन्छ यो मुभीको।
Now we with Arshad Warsi, Ritesh Deshmukh.
Arshad Warsi, सो अब पुरानो पुरानो एक्टर्सहरू कुरा गर्नुपर्दा अजय देवगन भन्नु, अनिल कपुर, माधुरी दीक्षित अनि जनी लिभर।
होइन?
सो उहाँहरूको नाम सुन्न साथ हामीलाई पुरानो हिन्दी मुभिजहरूको चाहिँ याद आउँछ होइन।
And Javed Jafri too is there.
So अब यो मुभीको कुरा गर्दा चाहिँ यस अब जुन चाहिँ स्टार कास्टले नै सबैलाई अट्र्याक्ट गर्नेछ होइन।
So many actors, yeah.
अब धमालको चाहिँ जुन चाहिँ पहिला धमाल अनि डबल धमाल जुन चाहिँ मुभिजहरू रहेको थियो पहिला, मुभी नै यति रमाइलो थियो कि अब चाहिँ स्टार कास्टले नै अट्र्याक्ट गर्नेछ। त्यही माथि टोटल धमाल जुन चाहिँ अब यो बनाइएको छ पार्ट 3 होइन, त्यही माथि अब यस्तो खतरनाक अब स्टार कास्टहरू छ भने चाहिँ पक्कै पनि मुभीले चाहिँ राम्रै गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Well, I think मलाई चाहिँ के लागिरहेको छ भने कता न कता सञ्जय दत्तलाई चाहिँ लास्टमा देखाउँछ कि जस्तो लागिरहेको छ मलाई होइन, कता न कता, because Sanjay Dutt has been a part of this movie too.
Yeah, like always.
So lot of people, सायद धेरै नेपालीहरूले पनि यो फिल्म हेर्नु भएको छ, त्यो भएको कारणले गर्दाखेरि पनि धेरैजना हेर्न जान सक्ने चान्सेस निकै नै धेरै छ, किनभने यो फिल्म चाहिँ धेरै समयपछि आएको छ, यसको अर्को सिक्वल। सो हामीले विभिन्न इन्डियन च्यानल्सहरू हेर्दाखेरि पनि धेरैजनाले चाहिँ कमेडी जनरको मुभी भएको कारणले गर्दाखेरि धेरै नेपालीहरूले पनि हेरिसकेको फिल्म हो यो, यसको अगाडिको प्रिक्वल्सहरू चाहिँ। सो अब सिक्वल आएको छ, अर्को एउटा हुन्छ जुन चाहिँ पुरै कन्टेक्स्ट नयाँ कन्टेक्स्ट छ, तर स्टोरी लाइन उस्तै उस्तै नै छ। ट्रेलर हेर्दाखेरि थाहा पाइन्छ कि पहिलाको जस्तै there is a lot of huge treasure that these guys wanna find.
Yes.
So त्यही प्लटमा बनेको फिल्म छ। सो आशा गरौँ यो फिल्म चल्छ होला र के हुन्छ, इन्डियामा चल्छ होला, नेपालमा के हुन्छ त्यो चाहिँ हेर्न नै बाँकी छ। So let's go to another story. So अब अर्को फिल्म रहेको छ, यो चाहिँ इन्डियामा बनिरहेको फिल्म छ। यो चाहिँ अब रकेटको बारेमा रहेको छ। It's about scientist, it's about sending the rocket to the Mars, त्यसको बारेमा रहेको छ। द मुभीको नाम रहेको छ रकेट्री। सो रकेट रहेको छ र the character has been played by R Madhavan. So R माधवनले चाहिँ क्यारेक्टर खेल्नु भएको छ। रकेट्री the Nambi effect भनेर भनिएको छ, किनभने जो त्यतिखेरको चाहिँ आइएसआरओको साइन्टिस्ट थिए उहाँको नाम थियो नाम्बी नारायणन। सो उहाँको क्यारेक्टरमा चाहिँ यो फिल्म बनिएको छ, उहाँको स्टोरीको बारेमा फिल्म बनिएको छ र यो चाहिँ त्यतिखेर जब रकेट मार्स पठाइएको थियो त्यो कन्टेक्स्टमा बनेको फिल्म रहेको छ। अब अहिले भर्खर टिजर मात्र आएको छ, so it's yet to be seen. जुन चाहिँ अब स्टोरिजहरू देखाइनेछ, रकेटभित्रको सिन्सहरू, स्पेसको सिन्सहरू हुनेछ कि छैन, वा just this character being on the jail and then what's happening during that 50 days भन्ने कुरालाई देखाइएको छ कि अब कसरी देखाइएको छ, जो चाहिँ जब ट्रेलर आउँछ तब मात्र थाहा पाइन्छ।
अब यो मुभी जुन चाहिँ रकेट्री the Nambi effect भनेर नाम राखिएको छ अनि यसको चाहिँ टिजर आएदेखि नै ल मेकर्सहरूले चाहिँ प्रेस रिलिज दिएदेखि नै होइन सोसियल मिडियामा चाहिँ अति नै अब यो चाहिँ भाइरल भइरहेको छ। अब यसको पछाडि धेरै नै रिजन छ। फर्स्ट अफ अल त अब नाम्बी नारायणको कुरा गरौँ होइन, उहाँ चाहिँ अब फर्मर साइन्टिस्ट हुनुहुन्थ्यो इसरोको चाहिँ, जसको हेल्पबाट चाहिँ इन्डियाले चाहिँ होइन आफ्नो चाहिँ फर्स्ट सक्सेसफुल अब रकेट लन्च गरेको थियो मार्समा चाहिँ। अब एउटा त्यो कुरा भयो, त्यो कुराले पनि अब त्यही माथि एउटा बायोपिक बन्न गइरहेको छ होइन। अनि अर्को कुरा जसले गर्दा चाहिँ यो मुभीप्रति सबैको चाहिँ अट्र्याक्सन बढेको छ, जुन चाहिँ अब उहाँको लाइफ स्टोरी रहेको छ, जुन चाहिँ उहाँलाई चाहिँ एउटा एलिगेसन लागेको थियो होइन, एउटा स्पाइको एलिगेसन लागेको थियो, एउटा इन्फर्मेसन लिक गरेको एलिगेसन, जसले गर्दा उहाँलाई चाहिँ 50 दिन चाहिँ जेलमा बिताउनु परेको थियो होइन। सो त्यो अर्को कुराले पनि सबैजना अब चाहिँ यो उहाँको लाइफमा बनेको यो मुभी चाहिँ कस्तो चाहिँ बन्छ भनेर चारैतिर नै एकदमै हाइप बनिसकेको छ।
And it's a pretty new subject for the Indians to make this movie. र अरू बेला चाहिँ अब रकेट स्पेससिपको बारेमा चाहिँ इन्डियन न्युज च्यानल्सहरू धेरैतिर थाहा पाइराखेको हुन्छ, यता गयो उता गयो भनेर लास्टमा उडिरहेको चाहिँ हुँदैन, कहाँ खसिरहेको हुन्छ सेटेलाइटहरू होइन।
Yes.
And they claim to be it's going here, it's going there, ए मार्समा ल्यान्ड गऱ्यो त्यहाँ ल्यान्ड गऱ्यो भने you know how Indian news are like more like यो डेली सोप जस्तै हो यिनीहरूको, ट्याङ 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 होइन।
Yeah, masala with all the masala and all.
So I don't know if it's news or if it's like bluff news. So that is there भइरहेको हुन्छ। Anyway, so there are few stories that we gonna talk about after this. So अलिक लागि heading on for commercial break. We'll catch you guys after that. Hi guys, welcome back after the commercial break. We were just getting updates on the runs. कसले कति कति हान्यो, नेपालले कति रन हान्यो भनेर हामी अपडेट हेरिरहेका थियौँ। The update that I get here might not be accurate to yours, किन अलिकति ढिलो चलिरहेको छ मेरोमा। So I know that 4 wicket गुमाइसकेको छ नेपालले र 158 रन चाहिँ हानिसकेको छ नेपालले। So it's 30.1 overs already र 225 को टार्गेट रहेको छ। They still need 97 runs to win होइन। So 19.5 overs 97 run, which is a very very chaseable run. So 20 over, almost 20 over त नभनौँ, 120 बल छ, 100 दुई 10 10 10 60 60 120 120 118। सो अलमोस्ट 118मा 97 रन छ, जुन चाहिँ is very chaseable. So नेपालले बिस्तारै राम्रोसित खेल्यो भने विकेट नगुमाइकन जित्ने चान्स निकै नै धेरै छ। र त्यसै गरी Paras Khadka is playing amazing today, he showing is the lion batting side of him. So एकदम राम्रो खेलिरहेका छन् पारस खड्काले। I just wanna see him hit one छक्का। अहिलेसम्म चाहिँ सबै चौका चौका हान्नु भएको छ उहाँले, 12वटा चौका चाहिँ हानिसकेका छन् आज होइन, which is really nice. So Paras Khadka is playing amazing and I hope to see you on the striker side rather than on non striker side, and I really wanna see Paras Khadka score more runs and I would want to see him hit सेन्चुरी आज चाहिँ।
सो let's hope कि अब जुन चाहिँ अब रन बाँकी रहेको छ, त्यो छिटो छिटो चेज गरेर चाहिँ हाम्रो टिम चाहिँ अब एज अ विनर टिम चाहिँ आओस्। अब I hope कि अब विकेट्सहरू चाहिँ नझरोस्, किनभनेपछि अब जति पनि रन बाँकी छ, त्यो चाहिँ यसो हेर्दा चाहिँ we can chase, तर we are hoping कि विकेटहरू बसिरहोस्।
I want see that Nepal lift this trophy. यो ट्रफी चाहिँ जितोस् नेपालले, यो जुन चाहिँ ओडिआईको ट्रफी रहेको छ। We'll talk about this later. So अब अरू धेरै मुभीको बारेमा कुराकानी गर्नु छ। सो अब कुराकानी गर्दैछौँ मुभी अनागतको बारेमा। सो यो चाहिँ अब छिटै रिलिज हुन गइरहेको छ। ट्रेलर रिलिज भयो फिल्मको, त्योभन्दा अगाडि गीत पनि रिलिज भएको थियो र गीतको टाइटल रहेको थियो कसलाई पोखु, जुनमा जुन गीत गाउनु भएको थियो प्रियङ्का कार्कीले and was Priyanka Karki and the other featuring artist was Suraj Sai Thakuri. So यो दुईजना आर्टिस्टको चाहिँ गीत रहेको छ। And what you guys think if Priyanka कार्कीले गीत गाएको was okay or not okay, what you think about that होइन? र अब अनि अर्को रमाइलो कुरा फेरि यो फिल्मले त्यसरी हाल्दैछ त्यहाँनिर it's understood featuring Priyanka Karki, but they have not featured Arpan Thapa in the song. So title लेखिएको छ, गीतको टाइटल छ, अनि त्यसमा लेखिएको छ Priyanka Karki featuring Arpan Thapa. Well, you should have written सिङ्गरको name जाने, त्यहाँ चाहिँ सिङ्गरको नाम लेखेको भए राम्रो हुन्थ्यो। सो that is there. अनागतको trailer आएको छ, हेर्दाखेरि चाहिँ अलिकति साइको थ्रिलर मुभी जस्तो देखिएको छ। अहिले हेर्दाखेरि मोर अफ it's that. र त्यही अनुसार यसको डिरेक्सनको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ सामदेन भुटियाले डिरेक्ट गर्नुभएको छ। फिल्मको एडिटिङको काम पनि अलमोस्ट धेरै जस्तो एडिटिङ काम उहाँले गर्नुभएको छ। स्क्रिन प्लेमा पनि उहाँ हुनुहुन्छ र मेजर भूमिका चाहिँ यहाँनिर चाहिँ as a director, as a team leader Samden भुटियाले चाहिँ निभाउनु भएको छ। हेरौँ उहाँको डिरेक्टर मुभी कस्तो हुनेछ।
अनि अर्को एउटा मुभीको ट्रेलर चाहिँ अब रिलिज भएको छ होइन युट्युबमा चाहिँ, जुन रहेको छ प्रेम लीला भनेर। अब यो प्रेम लीलाको चाहिँ स्टार कास्टको कुरा गर्नुपर्दा चाहिँ दीपशिखा खड्का, मौसम खड्का हुनुहुन्छ लिड एक्टरमा होइन। अब यो मुभीको ट्रेलर हेरिसकेपछि मलाई चाहिँ हामीले चाहिँ हिन्दी मुभी हेरिरह कि नेपाली मुभी हेरिरह जस्तो भयो। किन भन्दाखेरि चाहिँ त्यो ट्रेलरको फर्स्ट फ्यु जुन डायलगहरू थियो, त्यो चाहिँ हिन्दीमै अब एक्टरले पनि एक्ट्रेसले पनि अब बोलिरहेको चाहिँ त्यो हामीले देख्यौँ होइन। सो मेबी अब त्यो लिड क्यारेक्टर नै अब इन्डियाबाट आएको एकजना अब इन्टरनेसनल चाहिँ हो कि जस्तो मलाई फिल भयो होइन। सो मुभी को ट्रेलर हेर्दै गर्दा बिचमा फेरि अब नेपाली डायलग छ, फेरि अझ अब हिन्दी डायलग्सहरू छ होइन।
I think maybe it's to उहाँहरूको सोचाइ चाहिँ के छ भने just to give the justice to the character, जुन क्यारेक्टर इन्डियाबाट आएको छ र हामी नेपालीहरू अलमोस्ट हामी धेरै नेपालीहरू हिन्दी बोल्ने रहेको हुन्छौँ र सजिलै तरिकाले हिन्दी बोलिरहेको हुन्छौँ। सो त्यही कुराले चाहिँ मुभीमा झल्काएको जस्तो पनि फिल भएको छ। तर अब त्यो आउने दिनमा थाहा हुन्छ कि whether it's a good step or a bad step done by the Nepali movie industry हुन्छ नि। सो यो टिमले चाहिँ राम्रो काम गर्यो कि नराम्रो काम गरे हो त्यतिखेर थाहा हुन्छ। र हेरौँ कति धेरै इन्डियन डायलग छ र Indian dialogues are not smooth at all in the movie. It's seen not smooth. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ क्रिटिसिजम धेरै आउने चान्सेस एकदम धेरै छ।
सो यस, अब we hope कि मेकर्सहरूले जे सोचेर बनाउनु भएको छ, उहाँको इच्छा पुरा होस् होइन। अब अर्को कुरा गरौँ शुभ लभ, जुन चाहिँ अब मुभीको चाहिँ फर्स्ट सङ चाहिँ युट्युबमा रिलिज भएको छ होइन। अब गीत हेर्दा चाहिँ एकदमै प्रपहरूको चाहिँ म्याक्सिमम् भरपुर युज गरिएको छ यो गीतमा, जुन चाहिँ मलाई पटक्कै पनि चित्त बुझेन यो गीतमा चाहिँ। सो हेर्दा चाहिँ एकदमै रोमान्टिक खाले अब टाइटल सङ नै रहेको छ शुभ लभ, जुन चाहिँ मुभीको टाइटल नै रहेको छ। सो let's see अब गीतले कस्तो अडियन्स ग्र्याब गर्छ, अनि अब मुभीले पनि ट्रेलर रिलिज भइसकेपछि थाहा हुन्छ कि त्यो शुभ लभभित्र चाहिँ कस्तो खाले चाहिँ रोमान्टिक story चाहिँ लेखिएको छ भनेर।
Okay, and the last
So let's see.
story before we go. So अन्तिम स्टोरी चाहिँ के रहेको छ नि, यो फेब्रुअरी 1मा धेरै फिल्महरू रिलिज हुँदैछन्। त्यसै गरी तिनवटा नेपाली फिल्महरू चाहिँ एकदमै व्यापक रूपमा रिलिज हुन गइरहेका छन्। त्यसै गरी पहिलो रहेको छ गोपी र त्यसै गरी अर्को रणवीर रहेको छ भने त्यसै गरी 100 कडा 10 रहेको छ। तिनवटा फिल्महरू एक आपसमा चाहिँ युद्ध गर्दैछन् फर the screen space. कतिजना अब कुन हलमा कतिवटा स्क्रिन स्पेस पाउने, टाइमिङ कति पाउने र सबै ट्रेलर, सबै फिल्मको ट्रेलर त्यही अनुसार निकै नै चर्चित छ। सबैलाई यो तिनटै फिल्मको बारेमा थाहा छ र तिनवटा डिफ्रेन्ट जनरको फिल्मसहरू रहेका छन्। सो हेरौँ कुन जनरको फिल्मले धेरै पैसा कमाउनेवाला छ र कुन जनरको फिल्मले चाहिँ हिट हुनेछ। र त्यसै गरी गोपीको अर्को राम्रो कुरा के छ भने साउन्ड पनि 3D sound पनि निकालेको छ। If you got any earphones, listen to it, it's a very different kind of sound र रमाइलो साउन्ड पनि छ। र स्टोरी र डिरेक्सन दिपेन्द्र लामाको रहेको छ गोपीमा। 100 कडा 10मा written and directed by Ramsharan Pathak भने रणवीरको story, screenplay, dialogue and direction has been done by Govind Singh Bhandari. So यो तिनवटा फिल्मको युद्ध अब हेर्न मजा आउँछ फेब्रुअरी 1मा।
So अब फेब्रुअरी 1को अर्को इन्ट्रेस्टिङ कुरा के रहेको छ भन्दाखेरि चाहिँ यो डेटमा चाहिँ कुनै पनि बलिउड र हलिउड मुभी चाहिँ रिलिज भइरहेको छैन। सो let's see, अब चाहिँ हामीलाई बाहना पनि मिल्दैन कि यो मुभीले गर्दा यो हल स्पेस हामीले पाएन। सो let's see February 1मा release हुने मुभीहरूले चाहिँ कस्तो व्यापार गर्ने रहेछ, because it's all your time February 1st.
So अहिलेको लागि guys, we're getting out of a show. अहिले चाहिँ बाई भन्ने बेला भइसकेको छ। म क्रिकेट हेर्न जान्छु। So you guys to watch cricket or you guys want to watch the news in Kantipur, it's up to you guys. But अहिलेको लागि चाहिँ see ya and see tomorrow too.
Bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.